र मेरो एकजना साथी चाहिँ यो नाटकमा कलाकार पनि हुनुहुन्छ अरे। अब उहाँले कस्तो कलाकारिता प्रस्तुत गर्नुहुन्छ हेरौँ।
होसेन दास।
ल हाम्रो कलाकारलाई स्वागत छ। यति गाह्रो भयो नि। अनि यसमा गर्ने चाहिँ के भने यसरी बनाइसकेपछि यसमा माटो हालेर फुल फुलाउने के, यो यस्तो गरेर बनाएको छ। अझ यो अलिकति भने जस्तो भएन। Hello everybody, good afternoon. आज शनिबार अनि आज करिब 12 बजेको छ र म कतै जानको लागि रेडी भइरहेको छु। आज चाहिँ म मेरो साथीले एउटा नाटक खेलिरहेको छ भनेर थाहा भएपछि मलाई एकदम उसको नाटक हेर्न जान मन लाग्यो। त्यो कारणले म चाहिँ मण्डला थिएटरतिर जाँदैछु। यो मेरो फर्स्ट एक्सपिरियन्स हो नाटक हेर्ने र म चाहिँ एकदमै एक्साइटेड छु, किनभने मैले अहिलेसम्म कहिले पनि नाटक, अब रेडियो नाटकहरू पहिला पहिला सुनिन्थ्यो होइन, पछि त त्यो खालको ट्रेन्ड पनि हरायो। मैले खासै त्यस्तो नाटक नहेरेको अथवा नसुनेको धेरै भयो र स्पेसली हेर्ने मामलामा चाहिँ मैले हेरेकै छैन गएर लाइभ। सो आज चाहिँ म लाइभ नाटक हेर्दैछु, त्यहाँको एम्बियन्स कस्तो हुन्छ, म एकदम एक्साइटेड छु। र मिल्यो भने चाहिँ म भिडियोहरू नि खिच्छु, तर अब it's a creative art, त्यही कारणले अब खिच्न मिल्दैन भन्यो भने त खिच्दिनँ, तर मिल्यो भने चाहिँ सानोतिनो के मिल्छ हेरौँ होइन, अनि म खिचेर लिएर आउँछु पनि र तपाईँहरूलाई पनि सेयर गर्छु आफ्नो अनुभव। यो चाहिँ मण्डला थिएटर रहेछ थापा गाउँमा र म चाहिँ पहिलोचोटि यहाँ आएको हो। अनि अब हेरौँ आज नाटकको लागि मैले टिकट नि किनेँ र मेरो एकजना साथी चाहिँ यो नाटकमा कलाकार पनि हुनुहुन्छ अरे। अब उहाँले कस्तो कलाकारिता प्रस्तुत गर्नुहुन्छ हेरौँ।
नाटक हेर्नुहुने?
हजुर हो। के हो तपाईँ, why so secret? ल उहाँसँग म पछि कुरा गर्छु, उहाँ किन लुकिरहेको थाहा छैन।
मलाई यो थिएटरभित्रको नाटक रेकर्ड गर्न एकदमै डर लागिराखेको थियो, मिल्छ मिल्दैन भनेर, र त्यही भएर मैले प्राइभेसीलाई चाहिँ एकदमै मध्यनजर गरेर यसरी मात्रै खिचिरहेको थिएँ। तर जब मैले अरूहरूले मजाले खिचिरहेको देखेँ, छोटो छोटो क्लिप्सहरू है, मैले त्यस्तो लामो क्लिप्स खिचेको त देखिनँ, which is not right to do. र त्यसपछि चाहिँ मैले केही क्लिप्सहरू चाहिँ खिचेँ मजाले, केही फरक पर्दो रहेछ।
खै मेरो कुर्ची, खै मेरो कुर्ची, खै मेरो कुर्ची। ए सिस्टर ब्रदर,
यो फुटेजमा देखिरहनु भएको जो फिमेल क्यारेक्टर हुनुहुन्छ उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ, मेरो पुरानो प्रोजेक्टको कलिग, र उहाँकै कारणले गर्दा म यो नाटक हेर्न गएको थिएँ र उहाँको एक्टिङ अति नै राम्रो छ, एकदम राम्रो लाग्यो।
नसा गर्न पाइनँ भने
तर जानु अगाडि एक आँखा उदासलाई हेरौँ, एक कान उदासलाई सुनौँ भनेर आएको। प्रोग्राम अहिलेसम्म सुरु भएको छैन, खै कतिखेर सुरु गर्ने? सुरु गर्नु छिटो प्लिज।
तेरिका, तपाईँहरूले मलाई चिन्नै भएन कि?
किन सर?
म त जस्ट सरसफाइ कर्मचारी हो।
एकछिन, तपाईँहरूलाई के लाग्छ? वसन्त यत्तिकै आउनुहुन्छ?
होसेन दास म हुँ धनजर, म बबन्डर, म सिकारी, म सिकन्दर, कालकोट।
हामी सबै नाटक हेरेर फर्क्यौँ र it was quite interesting.
मेरो साथी चाहिँ बल्ल बुझेँ, ऊ चाहिँ क्यारेक्टरमा रहेछ अघि। त्यस्तो हुँदो रहेछ जुन कलाकारको कुरा अरू खासै हामीले बुझ्दैनौँ। अनि she was not ready to talk to me, but now I know. यसपछि फेरि I think 5:30 बजे अर्को नाटक, फेरि अर्को सो छ। के छ कलाकारज्यू? एकदम राम्रो थियो। मेरो त फर्स्ट एक्सपिरियन्स हो है नाटकमै पनि क्या, मैले त कहिले पनि हेरेको छैन नि नाटक, तर त्यो अर्कै हुँदो रहेछ। ल हाम्रो कलाकारलाई स्वागत छ। तपाईँले धेरै राम्रो गर्नुभयो।
धन्यवाद, हजुरहरू आउनुभयो होइन, हजुर आउनुभयो, म एकदम खुसी भएँ।
होइन, मलाई अब फर्स्ट एक्सपिरियन्स राम्रो भयो, अब मेबी म आइरहन्छु होला। तपाईँको स्पेसली छुटाउन नपाए हुन्थ्यो, तर अब तपाईँ रेगुलरली खेल्नुभयो भने त म भन्न सक्दिनँ होइन।
साथीसँग लामै कुराकानी गरेर अब म घर फर्किँदैछु। उहाँसँग धेरै रमाइला कुराहरू भए, पुराना सम्झनाहरू र उहाँको नाटकको स्ट्रगलको कुराहरू पनि उहाँले सुनाउनु भयो। एकदम रमाइलो लाग्यो। अनि म चाहिँ विभिन्न परियोजनाको प्रपोजलहरू पनि लेख्ने काम गर्छु। अनि उहाँले मलाई एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भने इभन नाटकहरूको लागि पनि विदेशबाट पैसा उपलब्ध हुन्छ अरे र त्यसको लागि चाहिँ प्रपोजलहरू लेख्नुहोस् न, अनि नाटकको लागि पैसा आयो भने अनि राम्रो राम्रो नाटकहरू गर्न सकिन्छ भन्दै हुनुहुन्थ्यो, जुन कुरा मेरो लागि नयाँ थियो, इन्ट्रेस्टिङ थियो। फुटपाथमा आउँदै गर्दा यो विभिन्न कामहरू भइरहेको देखियो। यो चाहिँ पुल बनाउन लागेको जस्तो लाग्यो र विद्युतको तारहरू पनि अन्डरग्राउन्ड गरेको हामीले देख्न सक्छौँ। हाम्रो देशमा यस्तो कामहरू धेरै लामो समयसम्म चलिरहन्छन्। अब थाहा छैन नयाँ सरकार आएपछि कति फटाफट हुन्छ।
साथीहरू, आज मैले नाटक हेरेर आएँ, एकदमै रमाइलो लाग्यो। अतिरञ्जनको मनोरञ्जन भन्ने रहेछ। टिकट 500 रुपियाँ रहेछ। अनि टिकट किनेपछि जता बसे नि हुन्छ, तर म चाहिँ अलिकति ढिलो पुगेछु। मैले 1 बजे पुग्नुपर्ने रहेछ सोको लागि, तर 1:30 बजे पुगेँ। तर त्यो मेरो गल्ती थिएन, त्यहाँ त्यो रिलमा एडभर्टाइजमेन्ट पनि थियो। त्यो एडभर्टाइजमेन्टमा चाहिँ 1:30 बजेदेखि भन्या भएर म पर्फेक्ट टाइममा पुगेको थिएँ, तर अलिकति मैले मिस गरेँ। तर पनि त्यो माहौल नै अर्कै हुँदो रहेछ नाटकमा, लाइभ नाटक हेर्नु भनेको चाहिँ। मण्डला थिएटर थापा गाउँमा एकदम रमाइलो लाग्यो त्यहाँभित्रको माहौल, अनि नाटक इटसेल्फ पनि एकदमै रमाइलो थियो। सुरुको केही पार्टहरू मिस गरे पनि मैले हेरेँ। जे होस्, अब यस्तो हुन्छ नि, नाटकहरू अथवा कविताहरू भनेको चाहिँ नि कविले कविता लेख्छ अनि पाठकहरूले आफ्नै तरिकाले बुझ्छन् होइन, विभिन्न त्यसको विश्लेषणहरू गर्छन् भनेको जस्तै मैले पनि नाटक हेरेँ, आफ्नै तरिकाको विश्लेषण गरेँ। तर यसमा चाहिँ I don't know if I should explain the नाटक or not, because त्यो अब उहाँहरूको नाटक अझै चलिरहेको छ। तर एउटा गायकको लाइफको विषयमा छ, एउटा सेलिब्रेटी भनौँ को लाइफको विषयमा छ, अनि मान्छेहरूले कसरी सेलिब्रेटीलाई भरपुर युज गरिरहेको हुन्छन् जिन्दगीभरि, अनि इभन मृत्यु भएको बेलामा पनि होइन, सबैले सेलिब्रेटीलाई कसरी उपयोग गरिरहेको छन् भन्ने बाहेक त्यसमा सेन्सिटिभ केही कुराहरू पनि छ, युवा जमातहरूको परिवर्तनका कुराहरू, परिवर्तनका चाहनाहरूका कुराहरू होइन, यी सबै छन्। मलाई त रमाइलो लाग्यो। तपाईँहरूलाई पनि हेर्नु मन छ भने चाहिँ अहिले चलिरहेको छ। तर जे होस्, मेरो एक्सपिरियन्स नाटकको चाहिँ एकदम रमाइलो रह्यो। मिल्यो भने म मेरो फ्यामिली मेम्बर्सहरूलाई पनि लग्छु, किनभने कसैले पनि पहिला नाटक हेर्नु भएको छैन लाइभ। सो एकदम रमाइलो भयो। Hello everybody, good morning, good afternoon, good evening. आज नयाँ दिन र आज हिजो शनिबार म नाटक हेर्न गएको थिएँ, एकदम रमाइलो भयो र त्यसको मैले फिडब्याक पनि दिइहालेँ। र आज चाहिँ हामी अब खासै काम त केही पनि छैन, एकैछिन म घाम ताप्न जाँदैछु। तर आज त्यति घाम लाग्दैन भने आज अहिलेसम्म त राम्रै घाम छ, तर पानी पर्छ भनेर देखाएको छ, अब के हुन्छ थाहा छैन। सो यो फुल यति राम्रो फुलेको छ, यति धेरै फुलेको छ, अझ अहिले स्याडो भएर होला, छायामा परेर होला, अझ यो यसरी फक्रक्क फुलेको छैन सबै फुल, अलिकति भित्र भित्र छिरेको जस्तो भएको छ। तर कति राम्रो यो फुल। अनि यो फुलहरू यति राम्रो हुन्छ नि, यसलाई टिपेर भगवान्लाई चढाउन पूजा गर्न पनि मन पर्दैन के। अनि अर्को यो जाई गमलामा रोपिदिएका छौँ जाई। अनि म तपाईँलाई एउटा कुरा देखाउँछु जुन मेरो सक्सेस होइन, यो हेर्दा क्या डर लाग्छ होला है, तर यो मैले कतै देखेको थिएँ कि पुरानो ग्लोभ्स हुन्छ नि, पुरानो ग्लोभ्सभित्र ढलान गर्ने त्यो गिट्टी सिमेन्टहरूको त्यो घोल हुन्छ नि, त्यो हालिसकेपछि यस्तोमा हालिसकेपछि यहाँ बिचमा चाहिँ एउटा किला, ढलान किला, एउटा दुईटा ढलान किला हालेर जोडिदिने होइन, गिलो हुँदा त छिर्छ नि त। अनि पछि चाहिँ यो साह्रो भइसकेपछि यसलाई च्यात्ने। एउटा मैले यस्तो ट्युटोरियल देखेर बनाएँ, तर मेरो समस्या के भयो भने त्यो रबर ग्लोभ्स गर्नुपर्ने के, त्यो पातलो खालको, पछि च्यात्न सजिलो हुने। मैले चाहिँ बाक्लो त्यो गार्डन ग्लोभ्स हुन्छ नि त्यसमा बनाएँ होइन। अनि त्यसमा बनाइसकेपछि पछि यो च्यात्न पनि गाह्रो भयो, यस्तो जमेछ के त्यहीसँग, यति गाह्रो भयो नि। अनि यसमा गर्ने चाहिँ के भने यसरी बनाइसकेपछि यसमा माटो हालेर फुल फुलाउने के, यो यस्तो गरेर बनाएको छ। अझ यो अलिकति भने जस्तो भएन, तर this is my first attempt, अलि सक्सेसफुल त भएन, तर पनि हेर्दाखेरि भूतको हात जस्तै देखिन्छ। तर अब अहिले चाहिँ यत्तिकै राखिदिएको छु। अनि अथवा यस्तोमा चाहिँ पानी सर्र बगेको जस्तो गर्न सक्ने होइन, यसो सल्ल बग्ने त्यो खालको डिजाइनहरू नि बनाउन चाहिँ सकिन्छ। यो आइडिया चाहिँ गजब हो, तर म पछि अब त्यस्तै ढलान गरेको बेलाको चान्स अब केही कतै केही गर्नु पर्यो, बालुवा सिमेन्टको काम भयो भने चाहिँ फेरि अर्को ग्लोभ्समा राखेर बनाउँछु। अनि त्यसपछि सिमेन्टको मात्रै हुँदा चाहिँ राम्रो देखिँदो रहेछ कि। ल यो हातलाई चाहिँ अलिक कर्भ पनि बनाउनु पर्छ, सो that यहाँ चाहिँ फुल फुलाएको देखेको थिएँ, यति राम्रो देखिएको थियो। सो त्यो अटेम्प्ट चाहिँ अहिले अलिक अनसक्सेसफुल भयो मेरो। त्यही कारणले यसो हात हेर्दा कसको हात हो, कसको हात हो जस्तो लाग्छ। ओ गड। यो पुरानो फ्लसको भाँडोलाई हामीले गमला बनायौँ। यो फ्लसको केही पार्टहरू फुटेको छ, अनि यसलाई के गर्ने त भन्दाखेरि गमला बनाउनलाई एकदम काइता हुन्छ भनेर हामीले यसलाई गमला बनायौँ। प्लस यो बेसिनहरू रिप्लेस गर्नु परेको थियो के, नयाँ बाथरुमलाई रिपेयर गर्दाखेरि। सो यसलाई पनि के गर्ने त, अब फाल्नलाई त फाल्न पनि अलिक गाह्रो हुन्छ, फेरि यो राम्रै छ होइन, अलिकति चुइने ओर्ने चाहिँ भएको हो, तर बाँकी सबै राम्रो छ। अनि के गर्ने यसलाई, कसैले लग्दा नि लग्दैन, टुक्रा पारेर एकदम धुलो पारेर फाल्न पनि गाह्रो छ। भनेपछि यसमा हामीले गमला बनायौँ र यति राम्रो गमला बनेको छ, हेर्दैखेरि आकर्षक। मलाई चाहिँ एकदमै राम्रो लाग्छ क्या यस्तो क्रिएटिभिटीहरू, सबै युट्युबबाट सिक्ने हो क्या। सो म साँच्चै युट्युबलाई कहिलेकाहीँ धन्यवाद दिन्छु। युट्युबमा एकदम राम्रो राम्रो कुरा पनि हुन्छन्। कति डिवाइआई भन्छ नि, के अरे डिआइवाई, do it your self हो, त्यस्तो खालको चाहिँ टिप्सहरू यति राम्रो हुन्छ नि, त्यो पनि यस्तै यस्तै टिप्स हेरेर गरेको हो। सो साथीहरू, आजको लागि भिडियो यति नै। यसपालि मैले धेरै लामो भिडियो बनाउन पाइनँ, किनभने म एकदमै व्यस्त पनि रहेँ मेरो कामको कारणले, र अरू धेरै अब गार्डनको एक्टिभिटिजदेखि हाम्रो आमा छोरीको गफगाफ पनि धेरै हुन पाएको छैन व्यस्तताको कारणले। सो अब नेक्स्ट भिडियोमा पक्कै पनि अलि राम्रो रमाइलो कुराहरू हामीले दिन सक्छौँ होला, थाहा छैन एक्ज्याक्टली, तर आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लागिरहेको छ भिडियो कृपया हामीलाई पनि जानकारी दिनुहोला र आजलाई यति नै। Bye bye.